प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोरामोमो पोख्रेबुङ नागरी समष्टिका अध्यक्ष नोबल बमजनको नेतृत्वमा 350 घर गोरामोमो समर्थकहरू भए विनय खेमा गोजमुमोमा सामेल। लिम्बू तामाङ भोलेन्टियर्स एसोसिएसनले सिक्किम सरकारलाई गरे चाँडोभन्दा चाँडो लिम्बू तामाङलाई जनजाति आसन आरक्षण दिलाउने माग। विद्यार्थी आन्दोलनप्रति वैचारिक एकबद्धता जाहेर गर्दै उत्तर बंगाल विश्वविद्यालयका विद्यार्थीले गरे हस्ताक्षर अभियान साथै पोस्टर प्रदर्शनी। अनि सुखेपोखरी मोटर स्ट्यान्ड यात्री बिसाउनीमा सुखेपोखरी थानाले गरे अज्ञात व्यक्तिको शव उद्धार। अब समाचार विस्तारमा। गोरामोमो पोख्रेबुङ नागरी समष्टिका अध्यक्ष नोबल बमजनको नेतृत्वमा 350 घर गोरामोमो समर्थकले गोजमुमो विनय खेमामा समर्थन जनाएको छ।
मिरिकको सौरेनीमा आयोजित एउटा कार्यक्रममा आज गोजमुमो अध्यक्ष विनय तामाङ, महासचिव अनित थापाको उपस्थितिमा उनीहरूले झण्डा ग्रहण गरेका हुन्। यस अवसरमा मोर्चा केन्द्रीय सांगठनिक सचिव एलएम लामा, सहसचिव ज्योति कुमार राई अनि गोजमुमो मिरिक महकुमा समितिका अनि विभिन्न समष्टिका नेतृत्वहरूको उपस्थिति रहेको थियो भने कार्यक्रमलाई मोर्चा मिरिक महकुमा सचिव अरुण सिक्चीले सञ्चालन गरेका थिए। यस अवसरमा मोर्चा अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा अनि नोबल बोमजनले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
आज मैले एकदमै प्राणभन्दा प्यारो, आफ्नो प्राणभन्दा बेसी माया गरेको जेएनएलएफ पार्टीलाई आज बाध्यतावश त्याग्दैछु र बहुत दुःख लागेको छ, किनकि यस पार्टीलाई हुनु त जेएनएलएफ रुलिङमा हुँदा त हामी थिएनौँ। जब 2007 देखि यता जेएनएलएफलाई त्यो अवस्था आएको थियो, हाम्रा महामहिम सुभाष घिसिङज्यूलाई त्यो जुन दुःखको दिनहरू आएको थियो, त्यो दिनलाई हेरेर हामीले सुभाष घिसिङलाई साथ दिएर आज जेएनएलएफ पार्टीलाई यति लेभलसम्म हामीले ल्याउनुमा एउटा सक्षम भएका थियौँ। र बाध्यतावश आज यो पार्टी किन त्याग्नु पर्यो भन्ने कुरोहरू यहाँ छ। यहाँनिर वरिष्ठ वरिष्ठहरू हुनुहुन्छ, यहाँनिर 86 सालका योद्धाहरू हुनुहुन्छ, यहाँ मसँग बुजुर्गहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ। यहाँनिर स्वयं यहाँनिर पूर्व पार्षद दीपक गुरुङज्यूको कान्छा भाइ पनि आज मसँग हुनुहुन्छ यहाँ। र आज जेएनएलएफ पार्टी मैले किन त्यागेँ भन्दाखेरि बडो दुःख लाग्छ। मोहन घिसिङ मेरो नेता मात्र नभएर मेरो एउटा दाजु पनि थियो। अजय एडवर्ड एकदमै राम्रो व्यक्तित्व र म जेएनएलएफ पार्टीको सबैभन्दा प्रिय, सबैले मन पराउने व्यक्तित्व थिएँ म पनि। जेएनएलएफमा कसैले पनि मलाई मन नपराउने भन्ने मान्छे कोही पनि थिएन सायद। तर आज मैले किन जेएनएलएफ पार्टी त्याग्नु पर्यो भन्दाखेरि समय र परिस्थितिलाई हेरेर मैले जेएनएलएफ पार्टी त्यागेको।
सौरेनी समष्टिको यो नवनिर्मित हाटसेटमा राखिएको आजको ऐतिहासिक सभामा उपस्थित गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका माननीय महासचिव श्री अनित थापाज्यू, माननीय साङ्गठनिक सचिव एलएम लामाज्यू, गोर्खा जनमुक्ति मोर्चा महकुमा साथसाथै आज पोख्रेबुङ चामङ समष्टिबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका एक सशक्त नेतृत्व, युवा नेतृत्व, दार्जिलिङ पहाडमा राजनीतिक पानाहरूमा लेखिएका नाम जसलाई मैले आज सम्बोधन गर्दाखेरि आफूलाई गौरवान्वित सम्झेको छु, भाइ नवल बोमजन। साथसाथै उहाँसँग आउनुभएका सम्पूर्ण यस भेगका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका विभिन्न स्तरका नेतृत्ववृन्द, साथै आजको यस ऐतिहासिक सभालाई प्रचार र प्रसारको निम्ति दार्जिलिङ अनि मिरिकबाट आउनुभएका मिडियाका भाइहरू, साथीहरू अनि सबैलाई म आफ्नो सम्बोधनमा राख्दै दुई चार कुराहरू म अगाडि राख्न चाहन्छु।
अन्डरमा छ र स्टेटसँग मिले मात्रै हाम्रो नानीहरूले रोजगार पाउँछ, विकास हुन्छ, विकसित हुन्छौँ भन्ने जुन सोच जिएनएलएफको थियो पहिला, उनीहरूको सही सोच थियो। विगतका लिडरहरूको जो सुभाष घिसिङको सोच सही थियो। जबसम्म सुभाष घिसिङले पहाडमा राज गरेर सत्ता चलाउनु भयो, उहाँ प्रत्येक स्टेट गभर्मेन्टसँग उहाँले लेजेन्ड राखेर काम गरेर धेरै कुरा गरेर जानुभयो। त्यसपछि पनि धेरै लामो स्टेटसँग रिलेसन जिएनएलएफको बस्यो। तपाईँहरू लिडरसिप गर्ने क्याडरहरूलाई पनि धेरै सजिलो सुविस्ता थियो, धेरै तपाईँहरूको सहुलियतहरू पाउने गर्थ्यो। र अहिलेको लिडरहरूले जुन पहिला सुभाषजीको भिजन थियो, त्यो भिजनलाई त्यागेर आफ्नो भिजनमा जाँदा चाहिँ जिएनएलएफ अर्गनाइजेसनलाई यो दिनरात घात हुँदै गएको छ। तर सबैभन्दा इम्पोर्टेन्ट, हामीले काम गर्दाखेरि, हामीले पब्लिकमा गएर काम गर्दाखेरि हामीले हाम्रो मुनिको जनतालाई चाहिँ कसरी दुःख नदिई सही ढङ्गमा डराउनु पर्ने हो, त्यो सोचेर हामीले काम गर्नुपर्छ। अब हेर्नुहोस्, हिजो विगतको दिनमा हामी स्टेटको अन्डरमा किन काम गर्नुपर्छ भनेको चाहिँ सेन्ट्रल गभर्मेन्टले हाम्रो जिटिएलाई कुनै पनि स्किम डाइरेक्ट दिनु सक्दैन, दार्जिलिङ डिस्ट्रिक्टलाई कुनै पनि स्किम डाइरेक्ट दिनु सक्दैन।
लिम्बू तामाङ भोलेन्टियर्स एसोसिएसनले सिक्किमको एसकेएम सरकारलाई आफ्नो बाचा बन्धन याद दिलाउँदै चाँडोभन्दा चाँडो लिम्बू तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षण दिलाउने माग गरेको छ।
एसोसिएसनका अध्यक्ष येहाङ चोङ अनि अन्यले आज पत्रकार सम्मेलन डाकेर चुनाव अघि जनसभा र चुनावी घोषणापत्रमा एसकेएम पार्टीले गरेका घोषणाहरूको उल्लेख गर्दै विधानसभाको वर्तमान 32 आसनबाट नै लिम्बू तामाङलाई जनजाति आसन दिलाउने वचन पूरा गर्ने समय आएको बताए। तर सरकारमा आएको 7 महिना पूरा हुँदा पनि लिम्बू तामाङलाई विधानसभा सिट दिलाउने दिशामा कुनै ठोस पहल नगरेको भन्दै येहाङ चोङले दुःख व्यक्त गरेका छन्। यस अवधि सरकारले केन्द्र सरकार समक्ष एकाधपल्ट एलटी सिटको प्रसङ्ग उठाएको तर ठोस फर्मुला भने नराखेको तिनले बताए। एसकेएम पार्टीले पूर्वको एसडीएफ सरकारको बर्मन कमिसनको रिपोर्ट र 40 सिटको फर्मुलालाई पहिले नै खारेज गरेको तथा 32वटा नै एलटी सिट दिने कुरा गरेकोले अब सरकारले ठोस फर्मुला अघि सारेर लिम्बू र तामाङ जातिलाई न्याय दिनुपर्ने चोङले बताए। अर्कोतिर लिम्बू समुदायलाई नै प्रतिनिधित्व गर्ने राज्यका नयाँ लोकसभा सांसद इन्द्रहाङ सुब्बालाई पनि येहाङ चोङले कटघरामा खडा गरेका छन्।
हुन्छ नि, हाम्रो एसकेएम पार्टीलाई उहाँहरूको मेनिफेस्टो प्रमिस बुझाउनुको लागि राखेको हुन्छ, जुन चाहिँ उहाँहरूले लिम्बू तामाङ सिट इस्यु चाहिँ आफ्टर इलेक्सन सल्भ गर्छु भन्नुभएको थियो। तर 7 महिना बित्दाखेरि पनि लिम्बू तामाङ सिट इस्यु अब न तपाईँको एसेम्ब्ली सेसनमा न पार्लियामेन्टमा हाम्रो यसको जग्गा पाउनु सकेन। त्यस कारण हामीले लिम्बू एसकेएमलाई चाहिँ रिक्वेस्ट गरेको कि तपाईँको मेनिफेस्टो प्रमिसमा जस्तो प्रकारले तपाईँहरूले इलेक्सनमा प्रमिस गर्नुभएको थियो इलेक्सनभन्दा अगाडि, त्यो हिसाबले लिम्बू तामाङको सिट चाहिँ छिटोभन्दा छिटो सल्भ गर्नु पर्यो हुन्छ।
विद्यार्थी आन्दोलनप्रति वैचारिक एकबद्धता जाहेर गर्दै उत्तर बङ्गाल विश्वविद्यालयका विद्यार्थीहरूले आज हस्ताक्षर अभियान साथै पोस्टर प्रदर्शनी गरियो।
एनआरसी, सीएए अनि एनपीआर को विरोध गर्दै जेएनयु, जामिया, जादवपुर लगायत विभिन्न विश्वविद्यालयका विद्यार्थीहरू हाल आन्दोलनरत रहेका छन्। शिक्षा निजीकरण लगायत देशको विभिन्न आर्थिक मुद्दालाई पनि यी विद्यार्थी आन्दोलनकारीहरूले निरन्तर रूपमा सम्बोधन गर्दै आइरहेका छन्। दिनोदिन बृहत रूप लिइरहेको प्रगतिशील विद्यार्थीहरूको आन्दोलनलाई दबाउन प्रशासनले पनि उग्र पदक्षेप लिँदै आइरहेको छ। विद्यार्थीहरूमा जुलुस, पथसभा लगायत धरनामा समेत पुलिसी अत्याचार बढ्दै गइरहेको बताइएको छ भने यी नै प्रशासनिक दमनको भर्त्सना जनाउँदै साथै विद्यार्थी आन्दोलनप्रति वैचारिक एकबद्धता जाहेर गर्दै उत्तर बङ्गाल विश्वविद्यालयका विद्यार्थीहरूले आज हस्ताक्षर अभियान गरेका थिए। केन्द्र सरकारको दमन नीतिको विरोधमा विभिन्न पोस्टरहरू तयार गरी विश्वविद्यालयको ल मोडमा उक्त अभियान सम्पन्न भएको थियो। उक्त विषयमा उत्तर बङ्गाल विश्वविद्यालयका शोधार्थी अम्बिका राईले अधिक जानकारी दिएकी छिन्।
आज हामी एनबियुको स्टुडेन्ट्स, रिसर्च स्कलरहरू मिलेर जेएनयुमा जुन प्रकारको बर्बरता साथ स्टुडेन्ट छात्रहरूमाथि हमला भएको थियो एबिभिपी, बीजेपी, आरएसएस लेड ग्रुपबाट, त्यसलाई कन्डेम गर्दै आज हामी युनिभर्सिटीमा यो पोस्टर मेकिङ गर्दैछौँ। अलङ विथ that हामी यहाँ के अरे यो सिग्नेचर क्याम्पेन पनि गर्दैछौँ, जुन चाहिँ हामी सत्तालाई भन्न चाहन्छौँ कि यो छात्रमाथि, एउटा युनिभर्सिटीको छात्रमाथि हमला गरेर कुनै पनि छात्र चुप लाग्ने छैन र पुरा देशको छात्र नै फासिस्ट फोर्सको अगेन्स्टमा उठेर यसको हमलाको धिक्कार जनाउँदछ र यही भनेर आज हामी युनिभर्सिटीमा यो सबै कार्यक्रम लिएर उत्रेका छौँ।
मृतकको सठिक परिचय प्राप्त नभएको कारण सुकेपोखरी थाना प्रभारीले सम्बन्धित व्यक्तिको कोही पनि आफन्तजन इष्टमित्रलाई सुकेपोखरी थानासँग सम्पर्क गरिदिने अनुरोध गरेका छन्। सिलगढीको गान्धी मैदानमा शुक्रबारदेखि 3 दिनव्यापी प्रथम गोर्खा सांस्कृतिक मिलन समारोह एवं शहीद अमर दिवस कार्यक्रम आरम्भ भएको छ।
उक्त उद्घाटनको क्रममा पर्यटन मन्त्री गौतम देव लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। समारोहको सुरुवातमा सुकुनादेखि दार्जिलिङ मोडसम्म टोय ट्रेनमा शोभायात्रा निकालिएको थियो भने दार्जिलिङ मोडदेखि गान्धी मैदानसम्म पैदल शोभायात्रा निकालिएको थियो। शोभायात्रामा विभिन्न गोर्खा सांस्कृतिक बाजागाजाको साथमा जातीय पहिरनमा बालबालिका, युवा युवती लगायत विशिष्ट व्यक्तित्वहरूले पनि सहभागिता जनाएका थिए। गान्धी मैदानमा समारोहलाई लक्षित गरी विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ भने विलुप्त हुँदै गइरहेको गोर्खा बाजागाजा लगायत विभिन्न सामानहरू प्रदर्शनीमा राखिएको छ। समारोहमा गोर्खा संस्कृतिलाई उजागर गर्ने विभिन्न स्टलहरू पनि लगाइएको छ।
সময় নতুন বছর এসছে, ভালো জার্নি। এরা টয় ট্রেন আমাদের ঐতিহ্য এবং এখানে ট্র্যাডিশনাল ডান্স করতে করতে, প্রোগ্রাম করতে করতে এরা যাচ্ছে। এটা খুব ভালো, এদের সাপোর্ট দেওয়ার জন্য।
কি গোর্খা সাংস্কৃতিক মিলন সমারোহ, ঠিক আছে, একটা নতুন বছর, ঠিক আছে, আমাদের একটা যে রিচ কালচার গোর্খাদের একটা আছে, ঠিক আছে, আমরা তরাইতে তারা বসে আছি শিলিগুড়িতে, ওদের জন্য, আমাদের সোসাইটির জন্য আমরা দেখাতে চাই। আমাদের 3 দিন সমারোহতে বিশেষ আমরা শহীদ দিবস পালন করব, 185 জয়ন্তী গান্ধী জয়ন্তী পালন করব, are the forgotten hero বলে মিস্টার ম্যাট্যাড দুর্গা থাপার আমরা বুকও রিলিজ করব এই 3 দিনের মধ্যে। প্লাস আমরা ওখানে একটা যত আমাদের ইকুইপমেন্ট গোর্খা জাতির, ঠিক আছে, মানে খান পান যত গুলো আছে ওগুলোকে আমরা এক্সিবিটও করব।
खरसाङको रोहिणी चिया बगान विषयलाई लिएर आज खरसाङ एएलसीसँग विभिन्न पार्टीका श्रमिक संगठन प्रतिनिधिवर्गको एउटा बैठक सम्पन्न भयो।
उक्त सभामा अध्यक्ष प्रणाम रसैली, प्रचार प्रसार सचिव सन्तोष तामाङ, शाखा सभापति सचिव साथै सिटियु प्रतिनिधिहरूको उपस्थितिमा बैठक बसिएको थियो। बैठकमा विशेष गरी रोहिणी चिया बगानमा भइरहेको अन्यायको निम्ति न्याय पाउनुपर्छ भन्ने विषयमा चर्चा गरियो भने जुन प्रकारले श्रमिकहरूलाई खर्च, तलब, दाउरा, एरियर, बोनस समेत नदिएको एएलसीलाई बताए। धेरै समस्या झेलिरहेको श्रमिकहरूलाई चाँडै न्याय पाउनुपर्छ भन्ने विषयमा चर्चा अनि यता प्रबन्धक पक्षबाट कुनै पनि व्यवस्था गर्न नसकेको यस विषयमा प्रबन्धकले मालिकलाई लेखेर पठाउँदा पनि मालिकले पैसा छैन भनी जवाफ दिएको बताए। उक्त बैठक सम्बन्धी खरसाङ महकुमा समिति डिटिडिपिएलयुका प्रचार प्रसार सचिव सन्तोष तामाङले अधिक जानकारी दिएका छन्।
रोहिणी चिया बगानको विषय लिएर आएको थियौँ र हिजो मात्र हामी रोहिणी चिया बगान पुगेको थियौँ। त्यसको परिणामस्वरूप आज एलसीसँग हाम्रो भेटवार्ता भयो र हामीले चिठी युनिट हाम्रो सिआइटु र हाम्रो डिडिपिबी दुवैद्वारा चिठी दिएका छौँ कि बोनस सम्बन्धित 8% जुन चाहिँ आएको छैन त्यो विषयमा हिजो निकै नै तल तर्क वितर्क भएपछि आज एलसीकोमा आउँदाखेरि एउटा राम्रो रेस्पोन्स पाएका छौँ र आउँदो फ्राइडे, नेक्स्ट विकको फ्राइडे रोहिणीको बोनस सम्बन्धी र पैसा सम्बन्धित अन्य विषयहरू सम्बन्धित आउने फ्राइडे मिटिङ हुनेछ।
कन्दमूलहरूको चाड मानिएको माघे सङ्क्रान्तिको रौनकमा यस वर्ष ह्रास आउन सक्ने सम्भावना देखिएको छ। जङ्गली जानवर बनेल एवं दुम्सी विशेषको पत्रबाट तरुलहरूको सुरक्षा गर्न नसकेको कारण यस वर्ष बजारमा तरुल कम्ती परिणाममा देखिने तथा मूल्य पनि अधिक हुन सक्ने अनुमान लगाएको छ। यस सन्दर्भमा धजे बस्तीका उत्पादक सरकुमार दियालीले अधिक जानकारी दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls.
Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। संगठनको भावी रणनीति तथा मजबुत बनाउने उद्देश्यले माध्यमिक शिक्षक संगठनको एक जरुरी सभा संगठनको सभापति सुभाष सुब्बाको अध्यक्षतामा सिन्चेल माध्यमिक शिक्षा केन्द्र भवन जोरबंगलामा सम्पन्न भयो।
संगठनका महासचिव छत्रसिंह निरौलाद्वारा सञ्चालित उक्त सभामा हाल विभागको पक्षबाट जारी फारममा सेवानिवृत्तको उमेर 60 अथवा 65 वर्ष आफूले निर्णय गरेर उक्त फारम भरिनु पर्ने बारेमा शिक्षकहरू अन्जान रहेकोले यस बारेमा आजको सभामा व्यापक चर्चा गरियो। हाल माध्यमिक शिक्षा केन्द्र तथा शिशु शिक्षा केन्द्रलाई शिक्षा विभागमा मान्यता दिइसकेको तथापि निर्देशपत्र आउन केही दिन समय लाग्ने भएकोले गर्दा शिक्षा विभागमा अन्तर्भुक्त भइसकेपछि सेवानिवृत्तको समय सीमा 60 वर्ष नै तय भएको तर हालसम्म ग्रामीण उन्नयन विभागद्वारा सञ्चालित रहेकोले तत्कालीन सत्तासीन पश्चिम बंगाल सरकारले ग्रामीण उन्नयन विभागमा अन्तर्भुक्त गराई सेवानिवृत्तको उमेरको समय सीमा 65 वर्ष हुने नोटिफिकेसन जारी गरिसकेकोले हालसम्म राज्यभरिमा सञ्चालित सम्पूर्ण माध्यमिक शिक्षा केन्द्र तथा शिशु शिक्षा केन्द्र यसै नोटिफिकेसनलाई आधार बनाउने भएको भए पनि सरकारले माध्यमिक तथा शिशु शिक्षा केन्द्रलाई शिक्षा विभागमा मान्यता दिइसकेकोले सेवानिवृत्तको उमेरको समय सीमा शिक्षा विभागको अनुरूप रहनुपर्ने तथा 60 वर्ष नागेका कर्मचारीहरूले ग्रामीण तथा उन्नयन विभाग अनुरूप 65 वर्षसम्म काम गर्दै सेवानिवृत्तपछि अन्य विभाग सरहकै सहुलियत पाउनुपर्ने माग सहित अडान आजको सभाले लिएको छ। सभामा संगठनका पक्षबाट दिलीप शर्मा, सुभाष सुब्बा, बुद्ध कुमार एवं छत्र निरौलाले उक्त विषयमाथि अनुमानका तथ्यहरू संगठनका सदस्यहरूमा राखे पश्चात फारमभरी विभाग सामु बुझाउने तथा यसै विषयमाथि कोलकातामा आगामी जनवरी 13 मा एक बृहत भेला आयोजना गरिएको तथा उक्त भेलामा दार्जिलिङ जिल्लाको पक्षबाट संगठनलाई प्रतिनिधित्व गर्दै संगठनका सहसचिव रिमोत राई अनि दिपेन तामाङ कोलकाता प्रस्थान गरिने जानकारी महासचिव छत्रसिंह निरौलाले दिएका छन्।
एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयको आयोजनामा मानव संसाधन विकास कार्यक्रम अन्तर्गत आज कालचिनी खण्डको पाना वनबस्तीमा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम सम्पन्न भएको एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयको कमान्डेन्ट अरविन्द कुमारले जानकारी दिएका छन्।
सो समारोहमा सामाजिक चेतना साथै छोरी बचाऊ छोरी पढाऊ सम्बन्धी सचेतना पनि गर्दै पाना फरेस्ट भिलेज कमिटिको हातमा स्पोर्ट्स किट्सहरू volleyball, cricket bat, net, football, shuttle, badminton, racket, chessboard आदि प्रदान गरिएको थियो। उक्त अवसरमा एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयका कमान्डेन्ट अरविन्द कुमार लगायत सहायक कमान्डेन्ट सौमेन रोय, पाना फरेस्ट भिलेज कमिटिका सभापति भीम कुमार सुनुवार, पाना फरेस्ट भिलेज प्राथमिक पाठशालाका प्रधान शिक्षक लक्ष्मण प्रसाद शर्मा एवं अन्यान्य सदस्यहरूको उपस्थिति रहेको थियो।
प्रेसबिटेरियन फ्री चर्च धजे बस्तीको तत्वाधानमा गोस्पल अन्तर्गत रोड शो कार्यक्रम सम्पन्न भएको छ।
मिरिक महकुमाको मन्जु डाँडा, सौरेनीको टोकलाङ तथा दार्जिलिङ महकुमा अन्तर्गत नागरीफार्म गुरुङ गाउँमा आयोजित उक्त कार्यक्रम चर्चका सचिव नोर्देन लेप्चा, एल्डर एसके दियाली, प्रवित दियाली, आइजक दियाली आदिको अगुवाईमा गरिएको थियो।
उल्लिखित गाउँहरूका पीएफसी मण्डली तथा गाउँलेहरूको सहभागिता रहेको उक्त कार्यक्रममा गीत र नृत्य प्रस्तुत गरिएको थियो। यसबारे चर्चका सचिव नोर्देन लेप्चाले थप जानकारी दिएका छन्।
र विशेष गरी म नर्देन लेप्चा, धजेबस्ती प्रेसबिटेरियन फ्री चर्चबाट र हामीले धजेबस्ती प्रेसबिटेरियन फ्री चर्चको तत्त्वावधानमा एउटा कार्यक्रम आयोजना गरियो योपालि कि हामीले एउटा गोस्पल कार्यक्रम गर्ने एउटा तय गऱ्यौँ। र यो गोस्पल कार्यक्रम चाहिँ हामीले नागरीको गुरुङ गाउँ अनि साउरेनीको टोप्लाङ बस्तीको डाँडा गाउँ अनि हामीले मन्जुतिर पनि त्यो कार्यक्रमहरू गऱ्यौँ। अनि त्यो कार्यक्रमहरू एकदमै सुन्दर अनि राम्रो ढङ्गमा हुन सक्यो। र यो कार्यक्रम गर्नुको पछाडि चाहिँ हाम्रो उद्देश्य के थियो भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ हाम्रो समाजमा विभिन्न प्रकारको कुतत्वको कुराहरूले गर्दाखेरि धेरै प्रकारको हाम्रो समाजमा एउटा असजिलोपनहरू र विभिन्न प्रकारको नराम्रो कुतत्वहरूले एउटा भाग लिइरहेको कुराहरू हामीले देखिराखेका छौँ। र यी सबै कुराहरूबाट चाहिँ हामीले हाम्रो समाजलाई र हाम्रो युवा भाइ बहिनीहरू नानीहरू बढ्दै गरेको जो छ र यिनीहरूलाई चाहिँ हामीले एउटा सठिक मार्ग देखाउनको निम्ति हामीले आयोजना गरेका थियौँ। र यो कार्यक्रममा चाहिँ हामीले केही गीतहरू अनि नृत्यहरू पनि प्रस्तुत गरेका थियौँ। अनि एउटा परमेश्वरको भयबाट पनि केही मानिसमा एउटा त्यो परमेश्वरको भय हालेर चाहिँ आफ्नो जीवनलाई सुधारको मार्गतिर बढाउन सकुन् भन्ने एउटा उद्देश्यमा हामीले यो कार्यक्रमहरू गरेका थियौँ।
खरसाङ महकुमा अन्तर्गत सिटोङले ग्रामीण पर्यटन व्यवसायी क्षेत्रमा ठूलो उन्नति गरेर गएको छ भने खरसाङ महकुमाकै तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोला, नरबुङ, सिपाहीधुरा, रङटङ क्षेत्रमा पनि ग्रामीण पर्यटन व्यवसाय बिस्तारै फस्टाएर गइरहेको छ।
शिवखोला ग्रामीण पर्यटन व्यवसायसँगै धार्मिक पर्यटन स्थलको रूपमा पनि निकै विकसित भइसकेको छ भने त्यसरी नै सिपाहीधुरा बिस्तारै विकसित हुँदै गइरहेको छ। सिपाहीधुरा र रङटङ क्षेत्रमा बलिउडका प्रसिद्ध फिल्म परिणीताको एउटा गीतको सुटिङ गरिएको थियो भने बंगला र हिन्दी फिल्महरू पनि निकै सुटिङ गरिएको छ। यहाँदेखि केही मुनि रङटङ क्षेत्रमा महानन्द वाइल्ड लाइफ फरेस्ट अन्तर्गत विभिन्न प्रजातिका चराहरू पाइने हुनाले यहाँ बर्ड वाचिङको लागि प्रसिद्ध रहेको छ। त्यसरी नै दार्जिलिङ र सिलगढीबाट DHR को टोय ट्रेनमा जोय राइड पनि हुनाले पर्यटकहरू सिपाहीधुरामा आउने गर्दछन्। सिपाहीधुरामा गत 2 वर्षदेखि यम्फू होमस्टेको स्थापनाले देशी विदेशी पर्यटकहरूलाई निकै आकर्षित गरिरहेका छन्। सिपाहीधुरामा यम्फू होमस्टेको सञ्चालक स्थानीय सिबी राईले यो क्षेत्र सिलगढी र दार्जिलिङको मध्य ठाउँमा परेको हुनाले पर्यटकहरू यहाँ आएर बसी दार्जिलिङ, खरसाङ, मिरिक क्षेत्रमा घुम्न जाने गरेको बताए। सिबी राईले आफ्नो होमस्टे र सिपाहीधुरामा पर्यटन व्यवसाय फस्टाएर गइरहेको विषयमा विस्तृत जानकारी दिएका छन्।
याम्फू होमस्टे जो चाहिँ होइन म ओनर हो। यो क्षेत्रमा जस्तै अब 2 सालदेखि म यो काम गर्दैछु होइन। यहाँ चाहिँ के हुन्छ भने यहाँ धेरै मात्रामा हाम्रो मेट्रोपोलिटन सिटी जुन चाहिँ अब सिलगढी नजिक छ, त्यहाँको मान्छेहरूलाई रिल्याक्सेसन गर्नुको लागि साथसाथै बाहिरको मान्छेहरू जुन चाहिँ यो रङटङ भेल लाटपन्चरसम्म एउटा बर्डको लागि एकदम फेमस छ। यहाँ भेराइटी चरा आजको दिनमा पाउँछ र बर्ड वाचिङको लागि बहुत मान्छे यहाँ टुरिस्टहरू आएर यो होमस्टेमा बस्छ भने अनि अरू जुन चाहिँ टुरिस्टहरू छ उहाँहरूले चाहिँ अब यहाँ शिव खोलाको मनोरञ्जन लिनु सक्नुहुन्छ, टी गार्डनको एउटा मनोरञ्जन लिनु सक्नुहुन्छ, टी फ्याक्ट्रीको मनोरञ्जन लिनु सक्नुहुन्छ। अनि बाहिरबाट जति आउँछ त्यो चाहिँ टोय ट्रेन छ, टोय ट्रेनमा रङटङसम्म दार्जिलिङदेखि उनीहरू अहिले कति मेरो जुन चाहिँ टुरिस्टहरू दार्जिलिङदेखि रङटङसम्म आउँछ, त्यहाँदेखि मेरो होमस्टेमा बसेर त्यसपछि चाहिँ उहाँहरू फेरि डेस्टिनेसन जस्तै एनजेपी एयरपोर्ट यहाँसम्म हामीले छोड्ने काम गर्दैछौँ। र यसरी अब यो टुरिस्ट सेक्टरमा जस्तै अब यहाँको जुन चाहिँ फरेस्ट वाइल्ड लाइफ जुन चाहिँ महानन्द वाइल्ड लाइफ फरेस्ट छ, त्यसको पनि मजाले त्यो तपाईँहरूले सफारी गर्नु सक्नुहुन्छ, ट्रेकिङ गर्नु सक्नुहुन्छ, त्यो सबै सुविधा छ यहाँ चाहिँ। मेरो रेस्पोन्स चाहिँ के छ भने मैले एउटा आफ्नो वेबसाइट पनि खोलेको छु याम्फू होमस्टे होइन। त्यहाँ धेरैले अब आफ्नो राम्रो राम्रो कमेन्टहरू दिइरहेछ। अनि यो मैले मोटामोटी 2 सालदेखि यो चालु गरेको हो।
अखिल भारतीय भोक्ता समाज कल्याण समिति अलिपुरद्वार जिल्ला कमिटिको आयोजनामा आज भोक्ता समाजको महापुरुष नीलम्बरम पितम्बरमको जन्म जयन्ती पालन गरिएको जानकारी अखिल भारतीय भोक्ता समाज कल्याण समितिको सभापति विशु भोक्ताले दिएका छन्।
नीलम्बर पितम्बर आदिवासी भोक्ता समाजको वीर पुरुष रहेकोले आज तिनको जन्म जयन्ती पालन गरिएको र यसमार्फत आदिवासी भोक्ता जातिलाई एससीबाट एसटी जनजातिको मर्यादा दिलाउन भोक्ता समाजलाई एकजुट हुन आह्वान गरिएको विशु भोक्ताले जनाएका छन्।
कालचिनी खण्डको गाडोपाडा ग्राम पञ्चायत अन्तर्गत भातखावा चियाबारीमा सम्पन्न सो कार्यक्रममा अखिल भारतीय भोक्ता समाज कल्याण समितिको सचिव प्राण भोक्ता लगायत भोक्ता समाजका अन्यान्य सदस्यहरूको उपस्थिति रहेको थियो।
रणनीति जो हम लोग करने चाह रहे हैं, ये हम लोग सबसे बड़ी हम लोग की मांग है। हम लोग एसटी दर्जा में आते हैं, एससी दर्जा में आते हैं, उसे हम लोग एसटी करवाना चाहते हैं, क्योंकि हमारी जो समाज है या जितने भी एसटी समाज के जो लोग हैं, जैसे लोहरा हुआ, बड़ाइक हुआ, उरांव हुआ, मुंडा हुआ, खड़िया हुआ, ये लोगों के साथ में हम लोग का जो कल्चरल है, आदिवासी जो कल्चरल है, ये मिलती जुलती है। फिर भी हमें एससी दर्जा में रखा हुआ है। इसलिए हम लोग की मांग है सरकार से, हम लोग एसटी चाहते हैं।
कालेबुङ जिल्ला खेलकुद संगठन केडीएसए अनि नादुङ भुटिया फुटबल स्कुलको आयोजनामा मेला ग्राउन्डमा तय कार्यक्रम under 14 winter football coaching camp 2020 शुक्रबारदेखि आरम्भ भएको छ।
आगामी 26 जनवरीका दिन समाप्त हुने यस 16 दिवसीय एक्सक्लुसिभ फुटबल प्रशिक्षण शिविरमा 6 वर्षदेखि 16 वर्षसम्मका 50 भन्दा अधिक नानीहरूले भाग लिएका छन्, जसमा 5 जना केटीहरू पनि सामेल छन्। शिविरको उद्घाटन अवसरमा 1 नम्बर वार्ड पार्षद कुणाल प्रधान प्रमुख रूपले उपस्थित रहेर फुटबललाई किक अफ गरेर शिविरको उद्घाटन गराएका थिए भने मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीले शिविर आरम्भ भएको घोषणा गरेका थिए। यसरी नै कार्यक्रममा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल पनि विशेष रूपले उपस्थित रहेका थिए भने अवसरमा मोर्चा कार्यकर्ता सन्तोष भुजेल, विद्यार्थी मोर्चा जिल्ला उपाध्यक्ष विकास शर्मा आदि विशेष रूपले उपस्थित रहेका थिए। नानीहरूको यस फुटबल प्रशिक्षण शिविरलाई केन्द्र गरी धेरै अभिभावकहरू पनि शिविरमा आएका थिए। शिविर सुरु हुन अघि सम्पूर्ण प्रतिभागी नानीहरूलाई केडीएसए अनि नादुङ भुटिया फुटबल स्कुलका पदाधिकारीहरूको बाहुलीबाट जर्सी अनि मोजा वितरण गरियो। यसरी जर्सी वितरण गर्नेहरूमा केडीएसए अध्यक्ष शान्ति मोथे, कार्यकारी अध्यक्ष निर्मल राई, महासचिव डेन्डु भुटिया लगायत अन्य उपस्थित थिए भने नादुङ भुटिया फुटबल स्कुलबाट स्वयं नादुङ भुटिया तथा अन्यको बाहुलीबाट जर्सी वितरण गरियो। उल्लेखनीय छ, यस 16 दिवसीय कोचिङ क्याम्पमा जम्मा 4 जना फुटबल कोचहरूले प्रशिक्षण दिइरहेका छन्। प्रशिक्षण दिने कोचहरूमा C licence coach Rahul Das, D licence कोचहरूमा स्वयं नादुङ भुटिया, खरसाङबाट I league खेलाडी नगेन तामाङ, पेदोङबाट टाँसी पाल्जोर भुटिया आदि रहेका छन् भने शिविरको बीचमा राष्ट्रिय महिला खेलाडी अन्जु तामाङ पनि जोडिने बताइएको छ।
आजका मेला ग्राउन्डमा जुन चाहिँ यो कोचिङ फुटबल हुन गइरहेछ, त्यसमा आजको सुरु भएको हामी घोषणा गर्छौँ। त्यति नै छ होला है।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।